कस्तो जाडो, यसपालि त के साह्रो जाडो परेको। ए छोरी, त्यो दाउरा सार त यता।
ए लाउन आमा दाउरा।
जाडो।
आमा कस्तो रुगा पनि लागिछ, टाउको पनि दुखिछ, ज्वरो पनि आउला जस्तो छ। म त स्कुल पनि जान सक्दिनँ कि क्या हो?
होइन के भन्छ यो, अहिले त तेरो जाँच चलिरहेको छैन?
हो नि।
अनि जाँच जस्तो कुरा पनि छुटाएर हुन्छ?
अनि के गर्नु त आमा?
खोइ खोइ तेरो आँखा त रातो रातो देख्छु त, खोइ निधारले त ज्वरो त धेरै आएको रहेछ। लु लु म पानी तताइदिइहाल्छु, अब नसक्ने नै भएपछि हस्पिटलतिर जानुपर्छ है।
जाडो पनि कति साह्रो परेको, आइ यताउता गर्दा गर्दै जाडो पनि टहरामै बित्ने भयो।
बुबा, हामी घर नबनाउने हो र? फेरि यो गाउँमा घर बनाउनु हाम्रो मात्रै बाँकी छ।
ल रहरे पो नबनाएको जस्तो गर्छ त। अब भूकम्प परेर घाइते भयो, काम गर्ने मान्छे नभएपछि मान्छे पनि पाइएन। अब जसो तसो बनाउनु पर्ला, घर नबनाएर साह्रै अप्ठ्यारो समस्या भयो। जे पर्ला पर्ला घर बनाउनै पर्यो।
त्यस्तो होइन बुवा, हामीले घर त बलियो बनाउनु पर्छ। कहाँ कतिखेर विपद आउँछ भनेर कसैलाई थाहा हुँदैन।
ल हेर त बुढा, उम्रिँदै तीन पात। होइन अब घर बनाउन समय यसले हामीलाई सिकाउने भई होइन, तेरो जाँच चलिरहेको छैन?
हो नि, सल्लाह गर्नु है, म चाहिँ हिँडै पढ्न
ल ल जा।
रड इँटाको लागि 80,000। आम राम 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 राम, यति धेरै के गरी पुर्याउने होला?
ओहो हरे रामजी, तपाईँ त घाम तापेर 60-70 हजारको कुरा गरेर हिसाब गरेर बसिरहनु भएको छ होइन? के गर्नु भयो हिसाब?
बसो न बसो। ओहो, गुनासोमा नाम निस्केछ कि गुनासोमा। अब कहाँबाट सामान ल्याउने, अब कस्तो खालको ल्याउने, अब कतिको ल्याउने, यसो हरिसाब।
त्यही त, मेरो नि प्रबलीकरणमा नाम निस्केछ। अब यो प्रबलीकरण भनेको के हो थाहा छैन, के चाहिँ गर्ने, म त अलमलमा परेर बसिरहेको छु।
अँ साँच्ची, त्यो घनेको त अस्ति नै पो नाम निस्किएको भन्थे, अझै बनाएर रहेनछ, नबनाउने पो हो कि? यसो उसो गरेर बनाए त हुने, सरकारले दिने त्यो 3 लाख पनि बच्ने गरी। खै के हो के
तिमी चाहिँ कच्चै रहेछौ मान्छे चाहिँ। अब बिचरा अपाङ्ग छ, त्यसरी अब भूकम्प आउँदाखेरि घर लडेर त्यस्तो भइछ ज्यान, कसरी बनाउनु सक्थ्यो? तै पनि यसो कतैबाट मिलाएर घर बनाएर बसे त हुन्थ्यो नि। तिमीलाई पऱ्यो भए पो थाहा हुन्थ्यो त।
खै के हो क्या हो?
नमस्कार वडा अध्यक्षज्यू।
ओ नमस्कार नमस्कार। ल तपाईँ दुईजना त यता पो हुनुहुँदो रहेछ।
ल बस्नु न।
हजुर बसौँ न, बसौँ बसौँ न, यता बसौँ, यता बसौँ, यता यता यता।
ओहो ल ठिक छ ठिक छ ठिक छ। ल ल ल ल। अनि तल रेखांशको खबर के छ?
के हुनु र वडा अध्यक्षज्यू, प्रबलीकरणमा नाउँ निस्किया छ। यो प्रबलीकरण भने के हो थाहा पत्तो छैन, कि टालटुल गरेर हुने हो कि पालपुल गरेर हुने हो थाहा पत्तो छैन।
होइन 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 होइन, त्यसो गरेर कहाँ हुन्छ? टालटुल गरेर त हुने कुरै होइन। एकचोटि वडा कार्यालय आउनुपर्ने भयो तपाईँ, म प्राविधिक इन्जिनियरहरूलाई राखेर तपाईँको घरलाई कसरी मर्मत गर्न सकिन्छ भनेर चाहिँ भेटाइदिन्छु, अनि कुरा गर्नु।
अनि यो भने जस्तोको लागि उसलाई यसो सरकारले केही सहयोग गर्छ गर्दैन?
ल ठिक कुरा गर्नुभयो तपाईँले पनि। अब यो घने जस्ता धेरै मान्छेहरूको लागि काम गर्नै भनेर सरकार बनेको हो। हेर्नुहोस्, अहिले त गाउँघरकै सरकार पनि छ, स्थानीय तह विभिन्न सङ्घ संस्थाहरू पनि छ। कसैले प्राविधिक सहयोग गर्छन्, कसैले आर्थिक सहयोग गर्छन्। एकचोटि यसो वडा कार्यालयतिर आउनु, अनि के के रहेछ हेरेर कुरा गरौँला नि। अनि सुन्नुहोस् न, अब यो राष्ट्रिय पूननिर्माण प्राधिकरणले एउटा यो घर कहिले के के बनाइसक्ने भनेर छ, यहाँ सबै लेखा छ।
हजुर।
यसो यो हेरेर चाहिँ सबैलाई घर नबनाएकोलाई भन्नु है, फेरि पैसा छुट्यो भने पछि मलाई नकराउनु होला।
ए हुन्छ हुन्छ, हजुर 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 हजुर।
अहिले मलाई अलि हतार छ, एउटा मिटिङमा जानु छ, म अहिले लागेँ।
माघ मसान्तसम्म चाहिँ लिइसक्नु पर्ने भयो।
पहिलो किस्ता 2076 सालको माघ मसान्तमा लिइसक्नु पर्ने थियो।
माघ मसान्तसम्म चाहिँ सबै लिइसक्नु पर्ने थियो।
हजुर
त्यसपछि अब यसपछिको दोस्रो किस्ता चाहिँ 2077 वैशाखको मसान्तसम्म लिनु पर्यो।
हजुर, वैशाख मसान्तसम्म लिइसक्नु पर्यो।
मसान्तसम्म लिइसक्नु पर्यो, त्यतिखेरसम्म लिनुपर्ने छ, समय सीमित छ।
बुढाबुढी मान्छे गाह्रो छ हौ। होइन राधा प्यारी, घर त बनाउनै पर्यो। बरु अब कम खर्चमा कसरी पो बनाउने होला, पैसा पनि छैन, ज्यान पनि यस्तो छ,
त्यही त त्यही त, गुजारा चल्ने भए त भइहाल्यो नि बुढा।
कसरी पो बनाउने?
त्यही त। अब यसो सानो तिनो ठिक्कको भए त भइहाल्यो नि बुढा।
हुन्छ, कसरी पो बनाउने?
नमस्कार है बुवा।
ए नमस्कार
ए नमस्ते
नमस्कार।
नमस्कार, बस उसलाई पीडा देऊ
नमस्ते नानी। ए पिरा, लु नानी यहाँ पिरामा बस्नुहोस् न।
ए हुन्छ आमा हुन्छ। घाम ताप्दै के सल्लाह गर्न लाग्नु भएको थियो नि?
यसो घर सल्लाह गर्नु पर्यो नि, गाउँमा सबैको घर बनिसके, हाम्रो मात्रै बाँकी छ।
सबैले बनाइसके। सल्लाह गरेर घर बनाउन लाग्नु भएको रहेछ।
हजुर हजुर,
ल गजब भयो।
फेरि गाउँभरि सबैको घर बनिसकेछन्, तपाईँहरूको मात्रै बाँकी रहेछ।
त्यही त नानी।
यही के कारणले बनाउनु भएन कि भनेर यसो बुझौँ भनेर पो म पनि यता छिरेकी।
हजुर।
फेरि बुवा, यही मसान्तसम्म दोस्रो किस्ता लिएन भने त सरकारले दिने पैसा नि पाइँदैन नि त आमा।
ए छोरीले पनि भन्दै थियो।
छोरीले भन्दै थिए।
अनि नानी, अब त हामीलाई घर बनाउन साह्रै समस्या भयो नि त। यी अब भूकम्पमा परेर ताङ्न 2 वर्ष लाग्यो, सानसानो ठाउँ बनाउनु पर्ला भन्ने लागेको छ। हामीलाई किन चाहिएर ठुलो। हजुर।
घर भन्ने कुरा पटक पटक बनाउन सकिन्न हेर्नुहोस्। त्यसैले सोचेर विचार गरेर अलि बलियो घर बनाउनु पर्छ, भूकम्प प्रतिरोधी घर बनाउनु पर्छ के बुवा आमा।
ए
ए एकछिन है, इन्जिनियर साहबले फोन गर्नुभएको छ। ए म यता घनश्याम दाईकोमा छु। ए यतै आउनुहोस् न।
भूकम्प प्रतिरोधी घर बनाउन त महँगो हुन्छ नि, हामीसँग त कहाँ पैसा छ, त्यति नै हालिदिन्छौँ नानी।
त्यही त।
बुवा पनि घरलाई भूकम्प प्रतिरोधी बनाउन धेरै खर्च लाग्दैन के। हाम्रै वरपर भएको स्थानीय सामग्रीको प्रयोग गरेर पनि घरलाई भूकम्प प्रतिरोधी बनाउन सकिन्छ।
अनि नानी, ऊ गाउँकाले पनि भूकम्प प्रतिरोधी भनेर सिमेन्ट बाला ल्याएर बनाए, कति धेरै पैसा लाग्यो, मलाई थाहा छैन र।
त्यही त।
नमस्कार।
पैसाको कुरा पो भइरहेछ, धेरै पैसा लाग्ने के कुरो भइरहेछ?
पीडा पीडा देऊ देऊ,
ए नमस्ते इन्जिनियर साहब,
नमस्कार नमस्कार।
बस्नु
के हुनु र इन्जिनियर साहब, अब कति टहरामा बस्नु भनेर यसो घरको कुरा गर्न लागेको, चिसोले मरिएला जस्तो भइसक्यो।
घर बनाउने कुरो गर्न लाग्नु भयो, गजब कुरो गर्नुभयो।
हजुर हजुर हजुर।
अनि घर चाहिँ बलियो बनाउनु पर्छ है, राम्रो बनाउनु पर्छ। अब घर बनाए पटक पटक बनाउने कुरो नि होइन,
त्यही त।
सर आफू पो होला त, जस्तो पनि भइगयो नि।
होइन घर भने बलियो बनाउनु पर्छ, भूकम्प प्रतिरोधी बनाउनु पर्छ क्या घर चाहिँ।
हजुर हजुर, त्यही भूकम्प त हो नि सर। म घरभित्र थिएँ, उतापट्टिको गाह्रो उभिँदा उभिँदै आएको।
यस्तो हालत भयो।
बलियो बनाउनु पाएको भए त्यतिखेर पनि त्यस्तो केही नहुन सक्थ्यो।
हजुर।
हजुर।
अब घर भनेको चाहिँ बलियो बुझेर बनाउनु पर्छ, भूकम्प प्रतिरोधी घर बनाउनु पर्छ कि।
सर भूकम्प प्रतिरोधी भनेको छ, खालि नभत्काउनु भनेको छ, यो चाहिँ के हो कि?
खालि
भूकम्प प्रतिरोधी भने अब भूकम्प कतिखेर जान्छ पनि थाहा हुँदैन, कहिले जान्छ पनि थाहा हुँदैन।
हजुर
त्यो भएको हुनाले त्यो भूकम्प आउँदाखेरि घरले खिचेर मान्छे नमरोस्, सम्पत्तिको क्षति नहोस्, चौपायाको क्षति नहोस् भनेर भूकम्प थेग्ने घर बनायो हो कि। अब त्यसका थुप्रो नक्साहरू छन्, थुप्रो किसिमका छन्, यही किसिम भन्ने भएन।
हजुर।
अब मसँग पनि अलि धेरै समय आज छैन, म अर्कोतिर हिँडेको। त्यहाँ वडा कार्यालय आउनु न तपाईँ, हामी बसौँला। अनि यहाँ कुन खालको हुन्छ, कम पैसामा पर्ने तपाईँहरूका लागि कुन राम्रो हुन्छ त्यो पनि हिसाब गरौँला। त्यहाँ एकचोटि वडा कार्यालय आउनु न।
इन्जिनियर साहब होइन, त्यो तल्ला घरेको त 1 लाखमा नाम निस्क्यो रे, होइन कुरा के हो?
त्यो भनेको चाहिँ प्रबलीकरण हो कि त्यो घरलाई चाहिँ पुरा।
नमस्कार है इन्जिनियर साहब।
ओहो, तल्ला भने आछ, पीडा देऊ
ल ल तल्ला घरे लु, बस्नुहोस् बस्नु लु।
बसौँ है बसौँ, जे होस् तल्ला गरेको आयु चाहिँ लामै छ ल।
आयो, जस राम्रो रहेछ
हामी
आयो चाहिँ लामो रहेछ,
तल्ला।
भर्खर कुरो गर्दै थियौँ।
ल बस्नु।
अब मेरो नाम चाहिँ त्यो प्रबलीकरणमा निस्क्यो। अब यो प्रबलीकरण भने क्या हो? टालटुल गरेर हुने हो कि पालपुल गरेर हुने हो? थाहा पत्तो छैन।
यो प्रबलीकरण भनेको चाहिँ अब यो पुरानै संरचनालाई जस्ताको तस्तै राखेर मर्मत गर्ने हो।
हजुर।
अब यो गाउँले भने जस्तो टालटुल पनि होइन। कति टाढा पर्छ यहाँ, त्यहाँ गएर कुरा गर्न पाएदेखि सबै सजिलो।
ऊ त्यो तल हेर्नुहोस् त, ऊ त्यहाँ ल इन्जिनियर साहब, बरु त्यतै गएर हेर्न पाए चाहिँ हुन्थ्यो।
ए ठिक छ दाइ, ठिक छ।
यो चाहिँ मेरो घर हो होइन, यस्तो अवस्थाको छ।
ए कति राम्रो रहेछ है।
ल अब सामाजिक परिचालिका बहिनी पनि आएकी छिन् होइन। ल अब यस्तै छ मेरो चाहिँ। अब यो के गर्दा ठिक हुन्छ बताउनु पर्यो इन्जिनियर साहब।
ए ल, धेरै चिरा त परेको रहन्छ। अनि कति कोठा छ यो घरमा अहिले? दुई तले के अरे दलान भएको गजब घर रहेछ त, गाँठे पुरानो पाराको। अचेल त यस्ता घरै छैनन् गाउँमा। ओहो, तपाईँको घर चाहिँ ल पहिला नि बलियो घर रहेछ, नत्र कहाँ अब
त्यही त, अब प्रबलीकरण गर्नुपर्छ भनेर भन्छन्। यो प्रबलीकरण चाहिँ भत्काउनु पर्ने हो कि अथवा के गर्नुपर्ने हो बताइदिनु पर्यो हजुरले चाहिँ। अब कसरी हुन्छ त यो? कि यसैमा बस्नु, अब डरले मरिन्छ।
होइन होइन। यसमा चाहिँ अब यो धेरै चिरा पनि गएको देखिएन। यसलाई अब फेरि आएर भित्रैसम्म हेरेर सबैतिर हेरेर अब कहाँ कहाँ के के गर्ने त्यसको पनि आफ्नै विधि छ।
हजुर।
अब अहिले पनि समय भएको भए त म गर्थेँ, अब फेरि सामान पनि ल्याएको छैन, सबै नापजाँच पनि गर्नु पऱ्यो कहाँ के कसो भन्ने कुरालाई।
त्यही त,
म अहिले अर्कैतिर हिँडेको भएर कि अब त्यसो भएको हुनाले एकचोटि वडा कार्यालयमा पनि आउनु, तपाईँ त्यहाँ बसेर सल्लाह गरौँला, अनि त्यसपछि कति लाग्ने के सबै कुरा हुन्छ। तर जे होस् पुरानो घर तपाईँको गजब घर चाहिँ ल तपाईँलाई फाइदै भयो ल, एकदम गजब भयो।
एकदम राम्रो रहेछ नि घर त, बलियो पनि रहेछ, यत्रो भूकम्पले खासै क्षति छैन।
त्यही त, अब प्रबलीकरण त भन्नुभयो, यो प्रबलीकरण चाहिँ गर्नका लागि खर्च कति लाग्छ? अब सरकारले जम्मा दिने 1 लाख रुपियाँ।
अब हेर्नु त यो घर अहिले बनाउनु पऱ्यो भने कति लाग्ला ल भन्नु त, अहिले के सस्तो छ त ल?
अब अहिले सब कुरो महँगो छ, यसो चाहिँ हेर्दाखेरि 15 लाख जस्तो चाहिँ लाग्छ जस्तो लाग्छ मलाई।
हो, त्यसो भनेको त्यसको 30% जति भनौँ न, त्यही 4 लाख 4.5 लाखमा तपाईँको प्रबलीकरण हुन्छ। हेर्नु, प्रबलीकरण हुने भएको हुनाले अब हेर्नु, यो अब हाम्रो सामाजिक परिचालिका घुमिया घुमिया हुनुहुन्छ रूपाजी।
प्रबलीकरण हुन्छ। हजुर हजुर,
अब तर मान्छेहरू अहिले अब घर ठड्याउनु पऱ्यो भनेर मान्छेलाई नपुगेर यस्तो छ। अब तपाईँको त रुममा 8 कोठा गजब भयो नि त, होइन?
यस्तो राम्रो घर रहेछ।
त्यही त। अब मेरो त फेरि पुरानो पाराले बनाएको घर हो,
गजब भइगयो नि।
त्यही त नि,
एकदम चाहिँ यसैमा बसिरहेको छु, अब प्रबलीकरण गर्नुपर्छ भन्ने।
तपाईँलाई काइदै हुने छ, किनभने यस्तो घर अहिले अब 8-9 कोठा 10 कोठा भएपछि बस्न पनि गजब, पुरानो घर, पुरानो संस्कृतिको कुरो छ।
त्यही त,
अब मान्छे अहिले अब सबै भुइँतलाको घर भएर गाह्रो भइरहेको छ मान्छेलाई।
त्यही त, अब अरू सबैको घर गार्लाङ भत्कियो थियो, मेरो अवस्था छ। अनि नम्बर दिएछु न, बेलामा नि आउँदैन, मोबाइल नि छैन केटाकेटीलाई।
अब यसमा नम्बर सम्बर पनि छ।
हजुर
अनि तपाईँ त्यहाँ आउँदाखेरि कहिले काहीँ हामी बाहिर निक्ले बेला पनि पर्छ, तपाईँले दुःख मात्रै पाउनुहुन्छ, एकचोटि फोन
हजुर,
त्यही त।
गरेर आउनु है त।
हस् नमस्कार।
ल हामी लाग्यौँ, ल होइन अहिले हतार छ, ल लाग्यौँ है।
कि चिया खाएर जानु पा भयो हुन्छ हजुर? ल हस्।
लाग्नुभयो।
कता जान्दा दाइ? यही पल्लो गाउँसम्म जाउँ भनेर एक दुईटा घरहरू बन्न बाँकी रहेछन्, अनि कस्तो खालको घर बन्दैछन् यसो हेर्नु त पर्यो भनेर।
हजुर,
अनि दाइ तपाईँले त घर बनाइसक्नु भयो क्यारे होइन?
बनाउन त बनाइयो नानी, अन्नपात सरसामान लुगा फाटो राख्दा साँगुरो पो भयो त, दुईजना पाहुना आउँदा नि सुताउने ठाउँ भएन। अब घरको माथिल्लो तल उठाउँ कि भनेको।
अब घर माथिल्लो तल उठाउने कुरामा चाहिँ विचार गरेर त्यहाँ वडा कार्यालयमा अहिले नक्सा पासको कुरा पनि आएको छ, एकचोटि सल्लाह गरेर मात्रै उठाउनु होला कि घरको प्रश्न त विचार गर्नुपर्छ।
अब बनाउने घरको लागि सरकारले पैसा दिने होइन, आफ्नै पाराले बनाइन्छ बेकारमा तनाव मात्रै। अब जग बलियो भए घर बलियो भन्छन्, जब मैले इन्जिनियरको सल्लाह अनुसार बनाएको हुँदै हुँ। अब एक तला थप्दैमा के नै को हुन्छ र?
त्यसो भनेर के हुन्छ, घर भन्ने कुरा पटक पटक बनाउने कुरा, पटक पटक भत्काउने कुरा होइन।
त्यही त, त्यसरी हुँदैन नि।
अब अहिले भनेको नक्सा पासको कुरा छ, भोलि तपाईँलाई वडा कार्यालयमा काम गर्दाखेरि त्यहाँ सल्लाह नगरी बनाउनु भयो भने पछि अरू अरू कुरा गर्न पनि गाह्रो हुनसक्छ कि। अब किनभने वडा कार्यालयले त तपाईँले अनुमति नलिएको भन्ने हुनसक्छ। वडा कार्यालय आउनु, वडा कार्यालयमा बसेर कस्तो कति लाँदा हुन्छ, कस्तो लाँदा हुन्छ भन्ने सल्लाह गरौँला।
कुरो त ठिक हो, म वडा कार्यालय गएर बुझेर मात्रै काम सुरु गर्छु नि त। अब तपाईँहरूलाई यतै भेटेर मेरो त ठुलो काम पो भयो त। धन्यवाद है, धन्यवाद।
आहा, सबैको साथ र सहयोगले घर त सुरक्षित बनाइयो आमा। घर मात्र सुरक्षित भएर भएन नि आमा बुवा, घरभित्र राख्ने सामान पनि सुरक्षित हुनु पर्यो।
खै के हो यो? होइन, घर त इन्जिनियरले भने बमोजिम बनाएकै हो, फेरि यो के को सामानको कुरा हो?
बनाएकै हो।
त्यस्तो होइन आमा बुवा, हाम्रो स्कुलमा अभिमुखीकरण कार्यक्रम दिएको थियो कि, त्यसमा आउने इन्जिनियर साहबले भन्नुभएको घर मात्र सुरक्षित भएर हुँदैन रे, घरभित्र राख्ने सामानहरू पनि सुरक्षित राख्न सकेन भने त्यसले त झन् ठुलो विपद ल्याउँछ अरे नि आमा बुवा।
फेरि यो इन्जिनियरको कुरा कताबाट आयो? के भन्छ, पढ्नु सुन्नु छैन।
त्यही त,
त्यस्तो होइन बुबा, एकछिन पर्ख्नु है त, मलाई यस्तो कागजहरू देखा दिनुभएको छ, म लिएर आउँछु है त बुवा आमा,
ल
के हो अब नपढ्नेलाई औँसी
एकछिन पर्ख्नु।
औँसी न के हो के हो?
नपुर्ने होइन। ए बुढा, छोरीले भनेको कुरा त ठिकै हो, मलाई त मन पर्यो। बरु तिमी पनि सुन न। ए छोरी, लु भन भन।
यहाँ हेर्नु त, ए गरम वस्तु तल, हल्का वस्तु माथि राख्ने होइन, कपुवा क्ल्यापले अड्काउने, बाँध्ने तरिकाबाट हाट दिने खालको। यसरी फोटो हेर्नु त, यसरी राख्नुपर्ने रहेछ होइन। यसरी राख्यो भने चाहिँ घर पनि सुरक्षित, सामान पनि सुरक्षित हुन्छ अरे के।
ओहो, छोराछोरीले आँखा देखेको फाइदा पो हुँदो रहेछ।
त्यही त, हो रहेछ।
लु लु भन भन छोरी।
ढोकाभन्दा माथि खस्ने फुट्ने खालको सामान राख्नु हुँदैन। खस्ने फुट्ने खालको सामानहरू राख्यो भने चाहिँ त्यही सामान खसेर चाहिँ मानव क्षति झन् विपद ल्याउने हुँदा चाहिँ त्यस्तो खालको सामान चाहिँ राख्नु हुँदैन। अनि त्यो सँगै हामीले चाहिँ यस्तो खालको झटपट झोला पनि तयारी अवस्थामा राख्नुपर्छ क्या।
यस्तो झोलामा चाहिँ के राख्ने नि?
ती महत्त्वपूर्ण कागजात हुन्छ नि, जस्तै लाल पूर्जा, नागरिकता, सर्टिफिकेट, लामो समयसम्म राख्दा नबिग्रिने औषधि, बिस्कुट, चाउचाउ, मकै, भटा, सातु जस्ता खानेकुराहरू राख्न सक्यो।
भुइँचालो कुन बेला आउँछ पत्तै हुँदैन, अनि त्यो सडेर बिग्रेर त्यो औषधि केही काम लाग्दो हो त?
आउँछ थाहा हुँदैन।
आवश्यक पर्ने सामानहरू राख्छौँ नि, कागजपत्र भन्दा बाहेक अरू सबै फेर्न मिल्छ क्या आमा बुवा। यो चाहिँ तयारी अवस्थामा राख्ने हो क्या हामीले, अनि केही विपद परेको बेलामा चाहिँ बोकेर हिँडिहाल्न मिल्छ।
लु लु गजबको कुरा सुन्न पाइयो, पढे पनि फाइदै भएछ।
छोराछोरीलाई पढाएको पनि धेरै फाइदा हुँदो रहेछ गाठे।
लु लु खाना खान जाऊँ।
अब यस्तो झोला चाहिँ साँच्ची नै राख्नुपर्छ बुढा, हामीले पनि यो गाउँलेलाई नि भन्नु पर्यो यस्तै झोलाहरू राख्नुपर्छ
लु लु बुढी खाना खान जाऊँ।
ओ ल गर्ने भएन
भनेर। त्यही त, हामी मात्र सुरक्षित भएर त भएन।